नमस्कार दर्शकवृन्द, फेरि पनि दोस्रो लाइभ, दोस्रो 20 मिनेटे लाइभ लिएर चाहिँ यो लाइभ लिएर चाहिँ अघि बढ्दैछौँ र स्वागत छ सबै मित्रहरूलाई फेरि पनि। र हजुरहरूले अहिले जुन पहिलो कमेन्ट गर्नुहुन्छ, पहिला लेख्नुहुन्छ, उहाँहरूले पहिला चाहिँ यो हाम्रो पाउनुहुनेछ एनालाइसिस। कृपया आउनुहोस् आउनुहोस्, खोकी लाग्यो अलिकति। केही बेर कुर्छु, लेख्नुहोस् लेख्नुहोस्। Again we are in live. 12 जना तुरन्तै पुगिसकेको छ वाचिङमा। अब अनन्त घिमिरेजी पहिलो हुनुभएको छ, उहाँको एनालाइसिस एकचोटि गरिदिउँ है त। एसआइसिएल शिखर इन्सुरेन्स बढ्न सक्ने सम्भावना, थोरै खरिद गर्दाखेरि उपयुक्त होला, तर केयर गरी अघि बढ्नुहोला। पिएलआइसी साइडवेज थोरै घट्न सक्ने सम्भावना। मेगा घट्न सक्ने सम्भावना, अहिले केयर गर्नुपर्ने अवस्था छ है। अलिकति 198 मा आएर थोरै अझ करेक्सनलाई चाहिँ जोड दिन सक्ने सम्भावना। मेगा चाहिँ निल साइडवेज या त अलिकति चाहिँ प्राइस गिरावट आउन सक्ने एकै दिनमा पनि, या त एकै दिनमा चाहिँ करेक्सन या त जोल्ट आएर बिस्तारै माथि जान सक्ने सम्भाव्यता लिएको छ। केयर गरी अघि बढ्नुहोला। एनएलजी बढ्न सक्ने सम्भावना छ, केयर गरी अघि बढ्नुहोला। निल नेकको चाहिँ अलिकति घट्न सक्ने सम्भावना लिएको छ, साइडवेजलाई कन्टिन्यू दिने। अब जिबिएलबिएस साइडवेज रहन सक्ने सम्भावना। एफएमडिबिएल घट्न सक्ने सम्भावना, केयर गर्नुहोला, टप जोनतर्फ छ। नेप्सेको एनालाइसिस लास्टमा आउनेछ, तल आउनुहोला, केही बेर कुर्नुहोस्। पिआइसी घट्न सक्ने सम्भावना, केयर गर्नुहोला। पिसिबिएल भने बढ्न सक्ने सम्भावना, थोरै खरिद गर्दाखेरि उपयुक्त होला। नादेप अघि नैको च्याप्टरमा गइसकेको छ, अहिले थोरै मात्र साइडवेज रहन सक्ने, बिस्तारै चाहिँ बढ्न सक्ने सम्भाव्यता। आरबिसिएल घट्न सक्ने सम्भावना। राष्ट्रिय बिमा अझै चाहिँ करेक्सनको फेज आउन सक्ने सम्भावना, केयर गर्नुहुन अनुरोध। खुशाल शाह एसएलआइसिएल साइडवेज लाग्न सक्ने सम्भावना, होल्ड। कुशल शाह सिआइटी पर्चेस गर्दा हुन्छ? सिआइटी पर्चेस गर्दा हुँदैन, यो फेरि पनि प्राइस डाउन हुन खोजेको छ, केयर गर्नुहोला। जिएमएफआइएल चाहिँ थोरै बढ्न सक्ने सम्भाव्यता लिएको छ, बिस्तारै प्राइस कन्भर्ट होला, तर भोलि या पर्सिसम्म मात्र यो परिवर्तन हुन सक्ने क्षमता छ। केयर गरी अघि बढ्नुहोला। GMFIL Guhyeshwari Mercantile Bank Finance Company लिमिटेडलाई चाहिँ यो भन्न चाहेँ। अब अर्को चाहिँ नमस्कार सर लेख्नुभयो PICL। PICL sideways जान सक्ने सम्भावना। GLICL sideways र बिस्तारै बढ्न सक्ने। LGIL sideways लाग्न सक्ने। माइक्रो फाइनेन्स र इन्सुरेन्सबाट एक एकवटा कम्पनी सजेस्ट गर्नुहोस् न। हजुरले ल्याउनुपर्छ एनालाइसिस गर्न। ल, हजुरले चाहिँ खोजेर ल्याउनु होला, मैले एनालाइसिस गरिदिनेछु। MSMBS को डिप एनालाइसिस, MSMBS घट्न सक्ने सम्भावना। मेरो लगानी हिमालयन डिस्टरी सेयर कारोबारमा के लेख्छ यो? MSMBS EPS चाहिँ 15 रहेको छ भने PE ratio चाहिँ 47 रहेको छ। अलिकति EPS चाहिँ बढी भइसकेको अवस्था छ र यो चाहिँ अहिले टेक्निकल अनुसार चाहिँ घट्ने देखाइएको छ। उचित रूपमा होस गरी अघि बढ्नुहोला। MNLBS, MNLBSL symbol फेला परेन, सरी। CLBSL civil लघुवित्त, यो चाहिँ थोरै बढ्न सक्ने सम्भावना, रेन्ज चाहिँ निकै कम छ। CLBSL को EPS चाहिँ 16 र P ratio 54 रहेको छ। बुक भ्यालु 122 र 7 B PBV चाहिँ 7 रहेको छ। बोनस 5 5 हैन, राइट 1:1 74 75 मा दिएको रहेछ। पी रेसियो चाहिँ अलि माथि पुगिसकेको रहेछ यसको, तैपनि केही छैन, लघुवित्त हो रहेछ र थोरै चाहिँ यो बढ्न सक्ने सम्भावना रहेको छ र 800 99 सम्म चाहिँ यो अघि बढ्ला कि उचित किसिमले हजुरले निर्णय लिइकन चाहिँ अघि बढ्नुपर्ने हुन्छ। होस गरी अघि बढ्नु होला। HGI Ramesh प्रधानजीको चाहिँ HGI घट्न सक्ने सम्भावना छ, केयर गर्नुहुन अनुरोध छ है त। प्रिन साइडवेज लाग्न सक्ने सम्भावना, केयर गर्नुहोला। जनसेवी के होला सर भोलि भनेर लेख्नु भएको छ। जनसेवी जनता बैंक छ, जनउत्थान छ, जनकी छ, जनता छ, कोड लेख्नुहोला कृपया। जनसेवी चाहिँ मैले देखेन, जनउत्थान चाहिँ छ।
ADBL NIB holder share purchase 411, 425 ADBL। ADBL चाहिँ बढ्न सक्ने सम्भावना, केयर गर्नुहुन अनुरोध। एनआइबी बढ्न सक्ने सम्भावना, थोरै खरिद गर्दाखेरि उपयुक्त होला कि। एनआइबी होल्डर सेल पर्चेज 411, 425। अझै टाइम लाग्छ, होल्ड गरेर बस्नु होला, बिस्तारै बिस्तारै आउन सक्ने सम्भावना छ बिस्तारै। सन्तोष बास्तोला GILB उपयुक्त किसिमले हजुरले पनि स्वविवेक लगाइकन अघि बढ्नुहोला। एनआइबी हजुरकोमा भनेको खुसाल शाहजी बिस्तारै बढ्न सक्ने सम्भावना त छ, तर बिस्तारै रेन्ज चाहिँ कम छ, बिस्तारै बिस्तारै अघि बढ्ला, केयर गर्नुहुन अनुरोध छ। EBL अलिकति चाहिँ लाइट जर्क आएको छ र जसले गर्दाखेरि अलिकति चाहिँ लाइभमा असर परेको देखिन्छ, तैपनि लाइभ कन्टिन्यू चाहिँ रहेको छ है। यहाँ चाहिँ लाइट अलिकति जर्क आएको रहेछ। मेरो कम्प्युटरहरू केही निभे तैपनि लाइभ रहेछ। थोरै बढ्न सक्ने सम्भावना छ। GILB अघि बढ्नुहोस् हैन। EBL घट्न सक्ने सम्भावना छन्, केयर गर्नुहुन अनुरोध। RMDC sideways या त थोरै घट्न सक्ने अझै सम्भाव्यता रहेको छ, केयर गर्नुहुन अनुरोध। बढ्छ कि घट्ला? अझै घट्न सक्ने सम्भावना छ। बिस्तारै यो नेप्से बढेर नेप्सेको आधारमा चाहिँ ट्रेड गर्न आएका रहेछन् र बिस्तारै चाहिँ बढेको छ है। तैपनि यो सेल्स प्रेसर चाहिँ अझै रहेको छ। यसले गर्दाखेरि अब अलमल त छ, तर अपवर्ड डाइरेक्सनल देखाइसकेकोले चाहिँ यो भोलि भए पनि अलिकति चाहिँ यो भोलि नै अलिकति घटेर त्यसपछि बढ्न सक्ने सम्भाव्यता बिस्तारै जेनेरेट होला है त। उचित रूपमा हजुरले पनि होस गरी काम गर्नुहुन अनुरोध छ। रिटा 235 सर नमस्ते, हजुरलाई पनि नमस्कार। EIC अनि SLICL कुन पोइन्टमा सेल गर्दा हुन्छ? UIC कतिमा किन्दा हुन्छ? EIC 380 तर्फ चाहिँ सम्म आउन सक्ने सम्भाव्यता छ, उतातिर सेल गर्दाखेरि उपयुक्त होला कि भन्न चाहन्छु। त्यस्तै पनि हजुरले पनि आफ्नो स्वविवेक लगाइकन काम गर्नुपर्ने हुन्छ यिनीहरूमा र समय सापेक्ष काम गर्नुपर्ने हुन्छ। SLICL चाहिँ साइडवेज लाग्ने देखिन्छ र यसको चाहिँ टप जोन 440 तर्फ नजिकमा चाहिँ थोरै मात्र सेल्स गर्दाखेरि उपयुक्त होला कि, तैपनि सेल्सै गर्न चाहिँ उपयुक्त नहुन सक्छ। यदि यो बुल ट्रेन्ड कायम रहेमा चाहिँ यो अझै बढ्न सक्ने सम्भाव्यता भएकोले सबै बेच्नलाई म भन्दिनँ, तर हजुरको बेच्ने नै इच्छा भएमा चाहिँ थोरै थोरै चाहिँ बेच्नलाई उपयुक्त हुनेछ। UIC एकचोटि हेरौँ। UIC को सिचुएसनल एनालाइसिस अनुसार चाहिँ यो साइडवेज लाग्न सक्ने सम्भाव्यता छ, उचित किसिमले केयर गर्नुहुन अनुरोध छ। उत्तम पराजुली RSDC लेख्नु भएको छ। RSDC घट्न सक्ने सम्भाव्यता रहेको छ, केयर गर्नुहुन अनुरोध छ। RBCLPO चाहिँ अझै घट्न सक्ने सम्भाव्यताहरू लिएर अघि बढेको छ, केयर गर्नुहुन अनुरोध छ। LGIL IGI आइजिआई आइएमई जेनरल इन्सुरेन्स थोरै घट्न सक्ने सम्भावना छ है त, केयर गर्नुहोस्, बिस्तारै चाहिँ बढ्ला, तर यो घट्ने नै सिग्नल दिएको रहेछ, केयर गर्नुहोस्। लाक्पा भुटिया सर युआइसी नादेव र मेरो युआइसी गइसकेको छ, नादेव गइसकेको छ, मेरो चाहिँ हेरिदिनेछु है त। मेरो बिस्तारै बिस्तारै बढ्ला, केयर गर्नु हुन अनुरोध, तर रेन्ज चाहिँ कम मात्र पाउने। सिबिबिएल चाहिँ साइडवेज लाग्ने सम्भावना, केयर गर्नुहोला। नयाँ नेपाल लघुवित्तीय विकास बैङ्क चाहिँ घट्न सक्ने सम्भावना कायमै, बढ्ने सम्भावना कम। आइएलबिएस घट्न सक्ने सम्भावना, केयर गर्नुहोला है त। सिआइटी घट्न सक्ने सम्भावना, केयरफुल रहनुहोला यसमा भने है। उचित रूपमा हजुरले पनि आफ्नो स्वविवेक लगाएर काम गर्न सक्नुहुन्छ। मेरिना विष्ट सर जिएलआइसिएल गुराँस साइडवेज लाग्न सक्ने प्राइस आजकै या हिजोकै त होइन, तर बिस्तारै बढ्ला, तर एकदम कम कम्ती बिस्तारै स्लोली। जिएलआइसिएल ग्लोबल आइएमई के गर्नु सर? 308 पर्चेज एड गरौँ कि? ग्लोबल आइएमई आएछ फेरि जिबी आइएमई, ग्लोबल आइएमई अझै पनि घट्न सक्ने सम्भावना, केयरफुल चाहिँ रहनुहोला। एड हजुर चाहिँ धेरै धेरै लङ टाइमको लागि खेल्ने भए मात्र जिबिआइएमई ठिक होला। करिब एक वर्षसम्म पनि यसले बिस्तारै ल्याङ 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 गर्दै चाहिँ लान सक्ने सम्भावना छ है त। केयर चाहिँ गर्नुहोला, उचित किसिमले हजुरले स्वविवेक लगाई पनि काम गर्न सक्नुहुनेछ। जिबिआइएमई। अब हिमालयन डिस्टिलरी एसडिएल साइडवेज लाग्न सक्ने र बिस्तारै चाहिँ यसले बढ्न सक्ने क्षमता छ। 1200 तर्फ चाहिँ 1220 तर्फ चाहिँ थोरै थोरै खरिद गर्दाखेरि मात्र उपयुक्त होला कि है। बिस्तारै चाहिँ यो बढ्न सक्ने सम्भावना छ, तर डाउन रेन्ज चाहिँ बिस्तारै भोलि मात्र सकिने देखाएको छ। उचित किसिमले हजुरले काम गर्नु हुन अनुरोध छ है त। एचडिएल। अब अर्को चाहिँ कहाँ पुग्यो? सिआइटी अघि नको हेर्नुहोस्, ठिक छैन भनेको थिएँ जस्तो लाग्छ। बिओकेएल चाहिँ थोरै साइडवेज नै कन्टिन्यू गर्ने देखिन्छ आज र हिजोकै प्राइसहरूतर्फ नै फेरि रिपिट। गुड क्वेसन रिता 235। नमस्कार सर, नमस्कार हजुरलाई पनि। सर नेप्से buy hold or sell कति कम्पनी मात्र बाई सेल भनेर सोध्ने? नेप्से नै किनबेच गर्ने। आइए नेप्से पनि पछि पछि चाहिँ नेप्सेको पनि स्टक आउला, अहिले छैन। किन्न त मिल्दैन, बेच्न पनि मिल्दैन त, हेर्ने मात्र चिज टुलु टुलु दिनभरि टुलु टुलु मात्र देखाएर बस्छ। आइए हँसायो। एकैछिनमा गरेँ है त दाजु। ग्लोबल आइएमईको गइसकेको छ, केयर गर्नुहोस्। सर यो साइडवेज भनेको के हो? यो साइडवेज भनेको के हो भन्दाखेरि जस्तै कि यो बिओकेएलमा यो प्राइस र यो यसरी चाहिँ बराबरी तरिकाले या त एउटै प्राइस चाहिँ यहाँदेखि यहाँसँग एउटै चाहिँ रिपिट भएको छ नि, यहाँ पनि यहाँ रिपिट भएको छ, यहाँ पनि यहाँ एउटै प्राइसतर्फ चाहिँ यहाँदेखि यहाँ यस्तो बिस्तारै चाहिँ जानेलाई चाहिँ साइडवेज भन्छ। तर यो फटाफटी फटाफटी नयाँ नयाँ प्राइसहरूतर्फ जान्छ भने माथि माथि लाग्छ भने यो अपवार्ड अप ट्रेन्ड भयो, यो डाउनवार्ड भयो र यो बाँकी चाहिँ बिचबिचमा चाहिँ यो प्राइस रिपिट भएको चाहिँ साइडवेज हो। साइडवेज भनेको पनि एक दिनमा पनि आउन सक्छ, 2 दिनको पनि हुनसक्छ, 3 दिनको पनि हुनसक्छ, यतिसम्म हुनसक्छ कि 6 महिनासम्म पनि साइडवेज लगाउन सक्नेहरू हुन्छ। लास्ट टाइम हामीले 3-3 महिनासम्मको साइडवेज पनि बेहोरेर हामी अघि आइसकेका छौँ। राम्रो छ साइडवेज पनि, साइडवेज धेरै माथि या तल गइसकेपछि पनि साइडवेज चल्ने गर्दछ। मार्केट स्टेबिलिटीको लागि साइडवेज चल्छ है त। XYZ Shrestha नमस्ते सर। एसकेबिबिएल चाहिँ घट्न सक्ने सम्भावना, केयर गर्नुहोला। जनउत्थान जेएसएलबिबी साइडवेज लाग्न सक्ने सम्भावना, अझै प्राइस रिपिट हुने आज र हिजोतर्फ। सरले एनएलआइसी कि घट्छ कि साइडवेजमा जान्छ भन्नुभएको थियो। एनएलआइसी त खचुवा घटीमा बिस्तारै बढेको बढै छ त। एनएलआइसी एकचोटि हेरौँ। एनएलआइसी नेपाल लाइफ, नेपाल लाइफ चाहिँ यो यति बेला चाहिँ थोरै घट्न सक्ने, साइडवेज गर्दै चाहिँ यो माथितर्फ लाग्यो। नेपाल लाइफ इन्सुरेन्स रहेछ। अब चाहिँ घट्न सक्ने सम्भावना छ, बिस्तारै यो अप ट्रेन्डमै रहेको छ। हुन त यो नेप्से अनुसार चाहिँ कारोबार भएको या यसको चाहिँ फन्डामेन्टल चाहिँ बलियो हुनुपर्छ, जसले गर्दाखेरि एनएलआइसी एकचोटि हेरौँ है त। पी रेसियो चाहिँ 76 छ र यसको चाहिँ इपिएस चाहिँ 14 छ। हुन त यो डेन्जरस छ यो स्टक चाहिँ अलि नेपाल लाइफ इन्सुरेन्स भइकन पनि हाई यसले चाहिँ पी रेसियो बनाइसकेको छ, केयर गर्नुपर्ने अवस्था रहेको छ। हुन त यो बिस्तारै बिस्तारै अघि बढिरहेको छ, तर बारम्बारको सिग्नल चाहिँ सेलिङमा आइरहेको छ। यसमा चाहिँ हजुर अलिक केयर गर्नुपर्छ। पी रेसियो हाई छ, एनी टाइम यसले चाहिँ डाउनवार्ड चाहिँ नराम्रोसँग लिन सक्ने सम्भाव्यता हुन सक्छ र सायद चाहिँ यसको भोलिबाट पनि करेक्सन आउन सक्ने सम्भावना हुन सक्छ। कृपया केयर गर्नुहुन अनुरोध छ है त। अलिअलि केयर गर्नुहोस्। तर नेप्से पोजिटिभ भएमा सायद यो 1 या 1.5 दिनसम्म मात्र यसको टिक्ला कि है, अनि त्यसपछि चाहिँ फेरि डाउन हुन सक्ने सम्भावना छ। तर कसै कसैले चाहिँ नेप्से या त यतिकै हावा गुजीको भरमा चाहिँ मान्छेहरूलाई खरिद गर्न लगाएको कि जस्तो लाग्छ है आजको, केयर गर्नुहोस्। Kushal Shah again good question Rita रे। आइए सर, जीबीएलबिएस भने अब साइडवेज लाग्ने सम्भावना टप जोनमा पुगेर स्टेबिलिटी। सिएफसिएल को एकचोटि हेरौँ। सिएफसिएल को हेर्दाखेरि अझ यो करेक्सन या डाउनवर्ड जान सक्ने सम्भावना। एमएनबिबिएल को हेरिदिउँ। एमएनबिबिएल हेर्दाखेरि यो घट्न सक्ने सम्भावना छन्, केयर गर्नुहुन अनुरोध छ। एमएनबिबिएल एसएचएल भने थोरै साइडवेज या घट्न सक्ने सम्भावना छ।
करेक्सनको फेजमा छ। एसएचएल सर नमस्कार, हजुरलाई पनि नमस्कार छ सर। एसबिएल, एचबिएल हिमालयन ब्याङ्क घट्न सक्ने सम्भावना, केयर गर्नुहोला। पिएलआइसी टप जोनतर्फ पुगिसकेको छ, घट्न सक्ने सम्भावना छ, सेल्स आउन सक्ने सम्भावना छ, केयर गर्नुहुन अनुरोध छ। पिएलआइसी बेस सुनवार एसएलबिबिएल चाहिँ बिस्तारै बढ्न सक्ने सम्भावना छन्, केयर गर्नुहोला। एनएलबिबिएल चाहिँ घट्न सक्ने सम्भावनाहरू छन्, केयर गर्नुहुन अनुरोध छ। एनएलबिबिएल है त। एसडब्लुबिबिएल घट्न सक्ने सम्भावनाहरू छन्, केयर गर्नुहोला। स्वावलम्बन लघु वित्तीय वित्तीय संस्था लिमिटेड एनआइबिबिएल एनएलबिबिएल नेरुडे साइडवेज पछि अपवर्ड र उल्टो डाइरेक्सनल देखाइएको छ भने यो थोरै चाहिँ घट्न सक्ने सम्भावना, त्यसपछि फेरि यो माथि नै लम्किने स्वभावको, उचित किसिमले होस गर्नुहोला है। बिस्तारै अघि बढ्नुहोस्। यो अलिकति चाहिँ हिजोको आजको प्राइसभन्दा अलिक घट्न सक्ने सम्भाव्यता छ। एनएलबिबिएल चाहिँ। एसडब्लुबिबिएल एसडब्लु गइसक्यो त, घट्न सक्ने सम्भावना। सिबिबिएल चाहिँ बढ्न सक्ने सम्भावनालाई लिएर अघि बढिरहेको छ। हाम्रो फेरि पनि टाइम ब्रेक गर्नुपर्ने टाइम आइसकेको छ, 26 मिनट भइसकेको रहेछ तुरन्तै। फेरि अर्को लाइभमा आउनुहोस् ल, म गएँ। केही बेरमा फेरि पनि हामी अर्को लाइभ लिएर आउने नै छौँ, केही बेर कुर्नुहोला र त्यसपछि भने हामी फेरि पनि रेगुलरली चाहिँ अहिले एनालाइसिस गरेको, फेरि नेप्से एनालाइसिस अझै हाम्रो बाँकी नै रहेको छ। त्यसैले चाहिँ हजुरहरू नेप्से एनालाइसिसको लागि भए पनि फेरि पनि हाम्रो लाइभमा चाहिँ आउनु पर्ने नै हुन्छ। अब भने हामी अब चाहिँ हामी अफलाइनतर्फ जाँदैछौँ र अर्को चाहिँ लाइभको लागि चाहिँ तयारी गर्नेछौँ है त।